यसै गरी अर्को ग्रामर रहेको छ ते मादे अथवा मादे सिते है। जुनसुकै प्रयोग गरे पनि अर्थ एउटै हो। अर्थ के हुन्छ त? नानी नानीसम्म गरेर, त्यतिसम्म गरेर अथवा गरी गरी, त्यतिसम्म गरी गरी भन्ने अर्थ लाग्छ। अब यसको अलिकति अहिले यत्तिकै त बुझिँदैन, यो रेबुन हेऱ्यो भने क्लियरसँग बुझिन्छ। त्योभन्दा पहिला कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। सामान्य सोच वा तरिकाबाट बाहिर गएर अत्याधिक उपाय अपनाएर पनि कुनै कार्य गर्नु भन्ने जनाउँछ। यो प्रयोग गर्दा प्राय आश्चर्य, आलोचना वा नकारात्मक भावना समावेश हुन्छ भनेर बुझौँ। के रहेछ त? अब तपाईँको चाहिँ कसैको आलोचना गर्नु पर्यो अथवा नकारात्मक कुरा गर्नु पर्यो अथवा चाहिँ अलिकति अचम्म परेको जस्तो भावना व्यक्त गर्दाखेरि हामीले यसको प्रयोग गर्छौँ। जस्तो एउटा उदाहरण हेरौँ, झुट बोली बोली होइन त, आमा बुवालाई झुट बोली बोली उहाँ चाहिँ पिकनिकमा गयो होइन, अचम्मको कुरा पनि भयो अथवा त्यसको अलिकति हामीले आलोचना गरे जस्तो पनि भयो। हो, यस्तो बेलामा हामीले यसको प्रयोग गर्छौँ। गरी गरी अथवा आमा बुवालाई झुटसम्म बोलेर हेर्नुहोस् त पिकनिकमा गयो त्यो मान्छे भने जस्तो के हो। यसरी चाहिँ यस्तो बेलामा प्रयोग हुने भयो। अब यसको सेचजोको हेरौँ, भबको तेफम प्लस मादे। अब ते मादे भनेर पढाएको थियौँ, यो ते मादे भनेको भबको तेफम मादे भनेको हो। अब मादे सिते भन्यो भने अब नाउन्स हो भने मादे अनि सिते लगाउने होइन त, जे भयो भने ते केमा आउनु पर्यो। भन्नुको मतलब भब हो भने त ते केही छ, उसको ते फर्म छँदैछ, नाउनको त हुँदैन, त्यही भएर मादे सिते बनाउने नाउन हो भने है त। ल, यति मात्रै हो, जस्तो प्रयोग गरे पनि अर्थ एउटै हो। अब रेबुन हेरौँ अनि क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ खारेवा इनोची ओ किकेन्नी सारासिते मादे है त। सारासिते लगाइसकेपछि अब यो नाउन हो होइन, गोमेन नै नाउन भन्छ र किकेन भनेको त नाउन भयो, सारासु भनेको त भबै हो, भब भएको हुनाले सारासिते अनि मादे भयो, भबको तेफम प्लस मादे लगायो ते मादे भयो होइन त। अब यहाँनिर नाउन हुन्थ्यो भने मादे सिते हुन्थ्यो, त्यति मात्रै हो फरक। अब यो भब हो, सारासु भनेको भब नै भएको हुनाले सारासिते मादे हितो ओ तासुकेता। उसले के भन्छ त भने अर्थ उसले आफ्नै ज्यान जोखिममा पारी पारी अथवा जोखिममा पारेरसम्म अरूलाई बचाउन सहायता गर्यो, अरूलाई सहयोग गर्यो भन्दैछ। अब सामान्य रूपमा त हामीले आफ्नो ज्यान जोखिममा पारी पारी गर्छौँ त गर्दैनौँ नि त, हो त्यही सामान्य हाम्रो सोचभन्दा बाहिर गएर होइन त अत्याधिक उपाय अपनाएर कुनै कार्य गर्नु भन्ने जनाउँछ भनेको थियौँ नि त, यही हो। अब हामीले आफ्नो ज्यान जोखिममा पारी पारी कसैलाई त बचाउँदैनौँ, तर पनि उसले बचायो भनेर हामीले आश्चर्य होइन अचम्म मान्ने बेलामा अथवा आलोचना गर्ने बेलामा अथवा नकारात्मक भावना व्यक्त गर्ने बेला प्रयोग गर्छौँ भनेर पढेको। अहिले यसले के जनायो त? अचम्म जनायो, यस्तो जोखिमपूर्ण काम गरी गरी पनि उसलाई सहायता गर्यो, बचायो भन्न खोजेको। ल अब अर्को छ खारेवा स्याकिन सिते मादे ताखाई कुरुमा हो खात्ता। अब भन्न खोजेको यो स्याकिन भनेको ऋण लिनु होइन त, सापट लिनु। के भन्यो त्यसले? उसले ऋणसम्म लिएर महँगो कार किन्यो। अब ऋण लिई लिई महँगो कार किन्यो भन्न खोजेको। अब हामीले सामान्य रूपमा त पैसा छैन भने त हामी किन्दैनौँ नि त, तर सामान्य सोचभन्दा बाहिर गएर पैसा छैन तैपनि ऋण लिएर पनि, ऋण लिई लिई पनि महँगो कार किन्यो भन्न खोजेको। त्यही भएर अचम्म मान्नुपर्ने अवस्थामा अथवा कसैको हामीले अब त्यो मान्छेको नकारात्मक टिप्पणी पनि गऱ्यौँ नि त, सामान्य पैसा नभए त नकिन्नु नि, पैसा ऋण लिई लिई पनि कोही किन्छ त भन्छौ नि, नकारात्मक टिप्पणी हो, त्यस्तै अर्थ लागेको है त। अर्कोले भन्छ खानु जेवा खाइस्या ओ यामेते मादे युमे ओ ओइ खाकेता। भन्नुको मतलब अब उसले भएको छ खानु जे भनेको उनले हुनुपर्ने है, गोमेनले यहाँ चाहिँ उनीले है त, अब केटी हो उनी भन्नु पर्यो होइन, उसले भनेको त केटा भयो फेरि यहाँ उनीले अथवा उनले जे भन्यो भने आफ्नो सपना पछ्याउनको लागि होइन, खानु जे वा खाइस्या ओ एमेते मादे। अब के भन्यो भने उनीले आफ्नो सपना पछ्याउनको लागि जागिरसम्म छोडिन् भनेको छ। यहाँ अलिकति तलमाथि भएको रहेछ। उनले जागिरसम्म छोडेर होइन, जागिर छोडी छोडी आफ्नो सपना पछ्याइन् भन्न खोजेको अर्थ त एउटै हो। उनले आफ्नो सपना पछ्याउनको लागि जागिरसम्म छोडिन् भने पनि ठिक छ, अथवा उनले आफ्नो जागिर छोडी छोडी के त आफ्नो समस्या आफ्नो सपनालाई पछ्याइन् भनेर भन्छ। अर्कोले भन्छ ओयानी हान्ताई सारेते मादे के कोन सीता कुनाई। आमा बुवाको विरोध सामना गरेरसम्म बिहे गर्न चाहन्न। भन्नुको मतलब आमा बुवाले बिहे नगरै भनेर त्यो बिहे गर्ने कुरामा विरोध जनाउनु भयो, तैपनि त्यसको सामना गरी गरी म बिहे गर्न चाहन्न। अब आमा बुवालाई मनै पर्दैन भने म त्यसको सामना गर्न सक्दिनँ, बिहे गर्न चाहन्न भन्ने जस्तो अर्थ दियो हैन। हामी पनि भन्छौँ नि त, आमा बुवाले अब त्यो मनै पर्दैन भने उहाँको विरोध गरी गरी उहाँको विरुद्धमा गई गई म बिहे गर्न चाहन्न भन्छ। अर्कोले भन्छ निन्की ओ एरु तामेनी है त। निन्की भनेको लोकप्रियता हैन, फेमस प्रसिद्ध हो। त्यो लोकप्रियता पाउनको लागि, एरु भनेको पाउनु, पाउनको लागि सेइके सिउजिचु मादे सिते। अब यहाँ नाउन आएको हुनाले मादे लगाएर अनि सिते लगाउने भनेर हामीले सेचुजोकु पढेका थियौँ हैन त। सेइके सिउजिचु भनेको प्लास्टिक सर्जरीसम्म गरेर हैन त, लोकप्रियता पाउन उसले प्लास्टिक सर्जरीसम्म गरेर तेरेबेनी देता भनेको टेलिभिजनमा देखिएकी थिए हैन त, अथवा चाहिँ देखी भनेर जसरी भन्दा पनि हुन्छ। ल अब अर्को छ खानो जेवा ओखाने ओ नुसुन्दे मादे हैन। अब नुसुमु भनेको चोर्नु हो, भव हो, त्यही भएर ते फर्म they भयो, नुसुन्दे मादे। उनले भने उसले नै भएको रहेछ, अझै उनले हुनुपर्ने हैन। ल उनीले पैसा चोरेरसम्म अथवा पैसा चोरी चोरी के गरिन् त पछाडि बुरान्दो हिनो खाता, ब्रान्डेड सामान किनी। उनीले पैसा चोरी चोरी ब्रान्डेड सामान किनी, उसले पैसा चोरी चोरी ब्रान्डेड सामान किनी हैन, जे भने पनि भयो। यहाँ नेपालीको व्याकरण अलिकति तलमाथि हुनसक्छ गोमेनले। ल यति कुरा बुझिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा, अब एउटा रेन्स्यु बनाएर हेरौँ। अब यो रेन्स्यु भनेको तपाईँको लागि हो है त। अब मैले भन्छु नेपालीमा, ठ्याक्कै त्यसैलाई तपाईँले जापानिजमा एउटा सेन्टेन्स बनाएर रेन्स्यु गर्नुहोस् र त्यो कमेन्टमा लेख्नुहोस् है त। के छ आजको रेन्स्यु? आमा बाबालाई झुट बोली बोली घुम्न जान चाहन्न। के रहेछ त? आमा बुवालाई झुटसम्म बोलेर घुम्न जान चाहन्न भन्ने कुरालाई अब यो तपाईँको रेन्स्यु हो, कमेन्ट गर्नुहोस् है त। ल यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बाती गर्नुहोस्।